नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आन्तरिक राजस्व विभागले केही दिन अगाडि एउटा सूचना निकालेको छ, जुन सूचनाले स्थायी लेखा नम्बर लिने र अग्रिम कर कट्टी गरी दाखिला गर्ने सम्बन्धी सूचना रहेको छ। त्यो सूचना एकदम महत्त्वपूर्ण छ। त्यो सूचनाको पूर्ण विवरणको लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। साथीहरू, पुनः स्वागत छ। म सरसर्ती अघि भनेको सूचना जुन आन्तरिक राजस्व विभागले निकालेको थियो र प्यान सम्बन्धी र टिडिएस साथसाथै इटिडिएस को बारेमा थियो र त्यो सूचना तपाईहरुलाई पढेर सुनाउँछु। स्थायी लेखा नम्बर प्यान लिने र अग्रिम कर कट्टी गर्ने, टिडिएस काट्ने र त्यसलाई दाखिला गर्ने। हामीले चाहिँ तपाईहरुलाई अलरेडी टिडिएस कसरी काट्ने, टिडिएस कसरी डिपोजिट गर्ने र टिडिएस रिटर्न कसरी भर्ने, इटिडिएस कसरी गर्ने, भेरिफाई गर्ने, त्यस सम्बन्धी तपाईहरुलाई भिडियो अलरेडी बनाइसकेको छु। र प्यान अनलाइनमा कसरी अप्लाई गर्ने, साथसाथै स्यालेरी ट्याक्स कसरी निकाल्ने, यी यावत कुराहरूको भिडियो बनाइसकेको छु। तपाईहरुलाई यदि तपाईहरुले हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र अब म यो सूचना पढेर सुनाउँछु। प्रत्येक बासिन्दा रोजगारदाताले रोजगारीबाट कुनै कर्मचारी वा कामदारले प्राप्त गरेको आयको गणना गर्दा समावेश गर्ने नेपालमा स्रोत भएको कुनै रकम भुक्तानी गर्दा अग्रिम कर कट्टी गरी दाखिला गर्नुपर्ने प्रावधान आयकर ऐन जुन चाहिँ संशोधन सहित अहिले चाहिँ संशोधनको 2075 को भर्सन भर्खर जनवरीमा अपलोड भइसकेको छ वेबसाइटमा, आइआरडी को वेबसाइटमा। म त्यो डाउनलोड कसरी गर्ने हेर्ने त्यो पनि यो भिडियो यो सूचनापछि तपाईँलाई देखाउँछु। सरी, आयकर ऐन संशोधन सहित 2058 को दफा 8, त्यसपछि 78, दफा 8, 87, 88, 89 र 95 क मा रहेको छ। यी दफाहरूको प्रयोजनको लागि सङ्घ, प्रदेश एवं स्थानीय सरकार, संवैधानिक अङ्ग, सबै तहका अदालत, केन्द्रीय कार्यालयहरू, विभाग, सार्वजनिक संस्थान तथा समितिहरू, बैंक तथा वित्तीय संस्थाहरूमा कार्यरत पदाधिकारीहरू तथा कर्मचारीले व्यक्तिगत स्थायी लेखा नम्बर पर्सनल प्यान नलिएका भए अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिन लगाउनु हुन र कर कट्टी गरी दाखिला गर्नुपर्ने माथि उल्लेखित निकायहरूले कर कट्टी गर्ने विथहोल्डिङ एजेन्टको रूपमा डब्लु प्यान नलिएको भए नजिकको आन्तरिक राजस्व कार्यालय र करदाता सेवा कार्यालयबाट लिई प्रत्येक महिना समाप्त भएको 25 दिनभित्र नै आयकर ऐन संशोधन 2075 को दफा 8 बमोजिम रोजगारीबाट भएको आयको गणना गर्दा आयकर नियमावली संशोधन सहित 2059 को नियम 13 बमोजिम सवारी साधन र आवास सुविधा प्राप्त गरेका पदाधिकारीहरू तथा कर्मचारीको आफ्नो परिमाणीकरण एवं चारित्रीकरण समेत गरी हुने रकम समेत आयमा समावेश गरी हुने कर रकम र कर कट्टीको विवरण समेत इटिडिएस गरी बुझाउनु हुन सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यहाँ के भनेको त टिडिएस काट्नुपर्ने चाहिँ आयकर ऐन 2058 को अहिले संशोधन 75 आइसकेको छ र त्यो 75मा 8, यहाँ चाहिँ 87, 88, 89 र 95 क यी दफाहरू तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यहाँ चाहिँ अग्रिम कर कट्टी या स्रोत भुक्तानीमा कर कट्टीको बारेमा जानकारी दिएको छ र त्यो अनुसार तपाईँले कर काट्नुपर्ने हुन्छ, ट्याक्स टिडिएस काट्नुपर्ने हुन्छ। र टिडिएस तिर्ने व्यक्ति कुनै पनि रोजगारदातामा जुन कर्मचारीहरू हुन्छन् ती कर्मचारीको नाममा पर्सनल प्यान अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। साथसाथै जहाँ जुन कम्पनी संस्थाले टिडिएस काट्छ, तपाईँ कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ, संस्थामा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई भुक्तानी गर्दा स्यालेरी तिर्दा टिडिएस काटेर दिन्छ। र अब यहाँ चाहिँ के भयो त, स्यालेरी लिने या भुक्तानी पाउने व्यक्तिले पनि पर्सनल प्यान लिनु पर्यो, साथसाथै भुक्तानी दिने व्यक्तिले पनि, भुक्तानी दिने कम्पनी संस्थानले पनि प्यान नलिएको भए अनिवार्य रूपमा पर्सनल प्यान साथै विथहोल्डिङ प्यान अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। र यदि तपाईँले पर्सनल प्यान लिनुभएको छैन भने यहाँ चाहिँ अनिवार्य रूपमा लिन लगाउनु हुन भनेको छ। साथसाथै त्यसरी स्यालेरी या कुनै पनि स्रोतमा कर कट्टी गरिएको छ वा भुक्तानीमा कर कट्टी गरिएको टिडिएस अमाउन्ट समयमा डिपोजिट गर्नुपर्ने हुन्छ। र जस्तो वैशाखको छ भने जेठ 25, जेठको छ भने असार 25, यसरी अर्को महिनाको 25 गतेभित्र चाहिँ टिडिएस डिपोजिट गरिसक्नुपर्ने हुन्छ र रिटर्न इटिडिएस गरिसक्नुपर्ने हुन्छ। र त्यो गर्न गराउन यो सूचना जारी गरिएको छ। र मैले इटिडिएस समयमा भुक्तानी गरेन भने के कति प्रतिशतले फाइन लाग्छ, पेनाल्टी लाग्छ, त्यसको बारेमा भनिसकेको छु। र यदि तपाईँले एनुअल्ली 15% चाहिँ डिपोजिट गरेन भने लाग्छ र रिटर्न भरेन भने 1.5% गरी 16.5% पर एनुम चाहिँ टिडिएस डिपोजिट गरेन भने र रिटर्न भरेन भने लाग्छ। र टिडिएस डिपोजिट नगरे ढिलो गरेकोमा 15% पर एनुम, त्यस्तै रिटर्न नभरेको इटिडिएस नगरेमा 1.5% फाइन लाग्छ। र त्यस कसरी फाइन क्यालकुलेसन गर्ने त्यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ सबैको लागि चाहिँ के जारी गरिएको छ यो सूचना मार्फत भने विथहोल्डिङ एजेन्टले साथसाथै जुन रिसिभर छ जसले चाहिँ रेमुनरेसन आर्जन गर्छ र टिडिएस तपाईँको अग्रिम कर कट्टी टिडिएस गरेर तपाईँलाई पेमेन्ट गर्छ, दुवैले चाहिँ प्यान लिन जरुरी छ। र कर काट्नु विथहोल्डिङ एजेन्टले पनि काटिसकेको टिडिएस समयमा अग्रिम कर कट्टी समयमा आन्तरिक राजस्व विभागको कार्यालयमा डिपोजिट गर्नुपर्ने हुन्छ र गरेन भने तपाईँले फाइन तिर्नुपर्छ। र सबैलाई प्यान लिनको लागि र अग्रिम कर कट्टी गरिएको जुन अमाउन्ट छ त्यसलाई समयमा डिपोजिट गर्नको लागि यो सूचना जारी गरिएको छ। साथीहरू, मैले भनेको थिएँ आयकर ऐन कसरी पढ्ने भनेर। तपाईँले आफ्नो इन्टरनेट ब्राउजरमा गएर ird.gov.np type गर्नुहोला र यहाँ चाहिँ आन्तरिक राजस्व विभागको वेबसाइट खुल्छ। र यहाँ खुलिसकेपछि ट्याक्स लजमा एक्टमा इन्कम ट्याक्स एक्ट, यहाँ मेन्युमा ट्याक्स एक्ट भनेर छ। तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ income tax act 2058 with amendments of financial act भनेर 2075 छ, यहाँ क्लिक गर्नुभयो भने अहिले अपडेटेड इन्कम ट्याक्स एक्ट जुन संशोधनसहित तपाईँले पिडिएफमा यहाँ चाहिँ आयकर ऐन 2058 र अहिले अपडेटेड 2075 को अमेन्डमेन्ट सहित आउँछ। र तपाईँले यहाँ चाहिँ टिडिएसको मैले अघि नै भनिसकेँ दफा 8, त्यसपछि दफा 87, 88, 89, 95 को क तपाईँले यहाँ गएर पढ्न सक्नुहुन्छ। जे जे अहिले चाहिँ अमेन्डमेन्ट गरिएका छन् सबै यसमा चाहिँ अपडेट गरिएका छन्। तपाईँले आयकर ऐन 58 र यो संशोधन दुइटै हेर्नुभयो भने पक्कै पनि तपाईँले अहिलेको करको के अवस्था छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। आजलाई यति नै। तपाईँहरूलाई यदि यो भिडियो मनपर्छ भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सन छ, यहाँ सब्सक्राइब गर्नुहोला र यो पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू तुरन्त आफ्नो इमेलमा प्राप्त गर्न सक्नुहुन्छ भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।